दर्शकवृन्द, यो हो नेपालगञ्ज उपमहानगरपालिका 21 र 22 मा पर्ने कान्ति तालको दृश्य। यो ताललाई पर्यटकीय स्थलको रूपमा विकास गर्न करिब 10.5 करोड रुपैयाँ खर्च गरिएको थियो, तर अहिले यो ताल खण्डहर बन्ने अवस्थामा पुगेको छ। नेपालगञ्ज उपमहानगरपालिकाको लापरवाहीले यो तालको सौन्दर्य बिग्रिँदै गएको छ। यो ताल मादक पदार्थ र लागु औषध प्रयोग गर्नेहरूको थलो समेत बनेको छ। दर्शकवृन्द, यो ताल करिब 25 बिघा क्षेत्रफलमा फैलिएको छ। यो तालमा बोटिङको प्रबन्ध समेत गरिएको थियो।
नेपालगञ्ज उपमहानगरपालिका 21 र 22 मा पर्ने कान्ति ताललाई पर्यटकीय स्थलको रूपमा विकास गर्न करिब 10.5 करोड खर्च गरियो। कान्ति तालमा 7 मिटरको बाटो, पक्की नाला, पार्किङ एरिया, रेलिङ, वृक्षारोपण गरिए पनि अहिले खण्डहर बन्ने अवस्थामा पुगेको छ। दूरगामी सोचका साथ कान्ति तालको विकास गरिएपछि आन्तरिक पर्यटक बढेका छन्। बिहान र बेलुका हिलडुल गर्ने, गर्मी याममा चिसो हावाको आनन्द लिने र रमाइलो गर्नेको संख्या पछिल्लो समय बढ्दो छ। कतिपय नेपालगञ्जवासीका लागि कान्ति ताल दिनभरको थकान मेटाउने थलो समेत बनेको छ। तर नेपालगञ्ज उपमहानगरपालिकाको लापरवाहीले यो तालको सौन्दर्य बिग्रिँदै गएको छ नै मादक पदार्थ र लागु औषध प्रयोग गर्नेको उपयुक्त थलो समेत बनेको कान्ति तालका सञ्चालक फनबहादुर गुरुङले बताउनुभयो।
मेरो फनबहादुर गुरुङ हो नाम, यस ठेकाको कान्ति तालको ठेकेदार म फनबहादुर गुरुङ। अर्को कुरो यो तलाउको जुन अहिले स्थिति छ, यो चारैपट्टि बाटो पनि खुला भयो। अर्को कुरो पानीको स्रोत बिल्कुलै भएन, न बत्ती भयो। आज 2-4 दिन भयो यो बल्ब जलेको, यो उतातिर जलेछ, न यहाँ बोरिङको सुविधा, न सिक्टाबाट आउने नहरमा पनि त्यस्तै भयो, पानीको असुविधा। अब तपाईँहरूले हेर्नुहोस् अहिले पुरा तलाउ सुकेको छ। अब झारपातले गर्दा पनि यो त घाटाको घाटा, घाटाको घाटै, यो त बडा गाह्रो भयो। यो सिमसार होइन, यो मानवरहित तलाउ हो यो। किनभने यो चाहिँ डुडुवा, पहिला डुडुवा नालाबाट यो सिँचाइ सिक्टा डुडुवा नालाको यो शाखा यहाँ पानी डम गरेर चारैपट्टि किसानहरूलाई पानी दिने ठाउँ हो यो। यो कुनै सिमसार होइन, यो बनाएको हो। 2000 कति साल 12-13 साल छ रत्न राज्य लक्ष्मीले हामी सानो सानो हुँदाखेरि यसलाई उद्घाटन गरेको हुन्। डुडुवाको पानी त्यसलाई फुल हुन्थ्यो, यसमा चारैपट्टि होम पाइप हुन्थ्यो, पुरैना पुरैनी बिर्तासम्म पानी जान्थ्यो। चारैपट्टि यो नहर सिँचाइको लागि यो पानी राख्ने ठाउँ हो। यो कुनै सिमसार होइन, यो मानवले बनाएको पोखरी हो। सुरुबाट नै माछा पाल्थे। अब पहिले अब गाउँ विकास समिति थियो, उनीहरूले ठेक्का दिन्थ्यो, अहिले नगरपालिकाले दियो, तर ठेक्का धेरै अब जान्नेन, चल्ला भन्ने हिसाबमा गयो। अब बोटिङहरू पनि चल्ला, पानीहरू पनि नगरपालिकाले समन्वय गर्ला भनेर, जस्तै यो बोरिङ गडाइदियो, आज 4 वर्ष भइगयो त न ट्रान्सफर्मर छ, न पानी छ, न बोरिङ छ, माछा सुकेर सब माछा पनि मरिजान्छ, चोरी पनि भइजान्छ, चारैपट्टि वालहरू भत्काइदिएछन्। अब कोसँग के लड्न जाने अब हामीहरू।
नेपालगञ्ज उपमहानगरपालिकाले चासो नदेखाउँदा मादक पदार्थका बोतल तालको वरिपरि यत्रतत्र फालिएका मात्रै छैनन्, सडकमा समेत सिसाका बोतल फोडेर कान्ति तालको सौन्दर्यमाथि खेलवाड हुँदै आएको छ। कान्ति तालको सौन्दर्यीकरण गरी बाह्य तथा आन्तरिक पर्यटक आकर्षित गरी नेपालगञ्जको आर्थिक अवस्थामा सुधार ल्याउने योजनाका साथ निर्माण गरिएको हो। 25 बिघामा फैलिएको यो तालको बाहिरी संरचनालाई राम्रो बनाउनका साथै तालमा बोटिङको प्रबन्ध समेत गरिए पनि नेपालगञ्ज उपमहानगरपालिकाको लापरवाहीले तालको पानी सुकेको छ भने तालको वरिपरि लगाइएको रेलिङ लागु औषध सेवन गर्नेहरूले चोरेर लगेका छन्। अबेर रातसम्म तालको वरिपरि लागु औषध र मादक पदार्थ सेवन गर्नेको भिड रहने गरेको कान्ति तालका सञ्चालक गुरुङले बताउनुभयो।
यसको लागि त के छ, बाहिरबाट केटाहरू आउँछन्, हाम्रो चौकीदार जाँदा जाँदा धकेल दिन्छन्, कसैले के गर्छ, कोही चोरेर लैजान्छ, कहिले यता जाऊ उता हुन्छ। अँधेरो थियो त्यो बेलामा, माघमा यो भत्केको धेरै जस्तै त्यो कुहिरा लागेको बेलामा यो बिल्कुल लाइट वाइट केही थिएन, अँधेरो थियो, चौकीदार पनि जान डराउने, त्यो केटाहरू भोवाली केटाहरू यसमा के ड्रग्स उही जिउ जाने जस्तो डर हुने। अब तपाईँहरू हेर्नुहोस् न, यहाँ अब साँझ अहिले पछि हेर्नु केटाहरू मोटरसाइकल हाई हाई र हुँ हुँ गरेर दायाँ बायाँ मार्ग गर्ने, के त्यहाँ रोक्न मिल्दैन, या त्यहाँ कुनै छेकबार भइदियो। अर्को कुरो उता त्यो चाहिँ पुरैना दक्षिणतिर पनि बाटो भइगयो, अहिले पश्चिमतिर पनि बाटो भइगयो, 3वटा बाटो। यो ठेक्का लिँदा तिनी बाटोहरू थिएन, त हामी यही बाटो मात्रै मान्छेहरू फर्किन्थ्यो, त हामीले केही कारवाही यहाँबाट केही बदमासी गरे उता निस्किन्छ, उताबाट बदमासी गरे यता निस्किन्छ। पुलिसहरू बिचराहरू आउँछन्, प्रहरीहरू 10-11 बजे प्रहरीलाई देख्ने बित्तिकै दायाँ बायाँ लगाइजान्छन्। अब हामीले वाडालाई पनि मौखिक भनिरहन्छौँ कि यस्तो यस्तो भत्क्यो के गर्ने, त हामी आउँछौँ भागिजान्छ, कैयौँ दिन त लखेटे पनि।
अब अलिकति के भन्छ, अब यसमा त धेरै छैन, मैले सबै सामान संरचना बताउनु त्यो बनाइदिन्छु भन्नुभएको छ।
कति दिन भयो जानकारी भयो?
जानकारी गराएको त मैले धेरै भयो, भन पहिले पनि अलिअलि यस्तो भत्किन्छ यताउति गर्छ भनेर मैले जानकारी गराइसकेको छु। मेयरलाई पनि गराइसकेको छु, उपमेयरलाई पनि गराइसकेको छु। आते हाकिम साहबले पनि आउनु भएको थियो, उहाँलाई पनि मैले भने यस्तो यस्तो कारणले भत्क्यो भनेर मैले भनेको छु र मैले पाइपहरू सब बटुलेर राख्दैछु। अब त्यही भएर।
रेलिङको पाइपसँगै यसमा प्रयोग भएको चाइनिज इट्टा समेत चोरी भएका छन्। अज्ञात व्यक्तिले भत्काएको रेलिङको जेआई पाइप सङ्कलन गरेर राखेको बताउँदै नेपालगञ्ज उपमहानगरपालिकालाई जानकारी दिँदा पनि मर्मत नभएको उहाँको भनाइ छ। 25 बिघाको ताललाई घेरेर बाटो नाली वृक्षारोपण गरिएपछि अहिले बिहान र बेलुका हिँड्नेको भिड लाग्ने गरेको छ। प्राकृतिक सौन्दर्यको मजा लिँदै सहरका विभिन्न ठाउँबाट ताल क्षेत्रमा पुग्ने गरेका छन्। टिकटाक बनाउने र फोटो खिचाउनेहरू प्रशस्त भेटिन्छन्, तर मादक पदार्थ र लागु औषध सेवन गर्नेहरूको मुख्य थलो बनेका कारण सर्वसाधारण त्यहाँ जान हिचकिचाउन थालेका छन्। कान्ति तालको वरिपरि लगाइएको रेलिङको सुरक्षाका लागि सञ्चालक समितिले एकजना चौकीदार समेत खटाएको छ, तर मादक पदार्थ र लागु औषध सेवनकर्ताले आक्रमण गर्ने डरले रातको समयमा त्यहाँ जान नसकेको चौकीदार तीर्थराम गोडियाले बताउँछन्।
अब राति भत्काउँछन्, कति बेला भत्काउँछन् त्यो त मलाई थाहा छैन। त्यो धेरै कुहिरो पऱ्यो त्यतिखेर यो भत्काएर लग्यो हुन्, दुई तीन चोटि आएर लग्यो हुन्। यहाँ त अब गन्जेडी भङ्गेडी सब नसेडी सबै मान्छे आउँछन् राति त। राति पनि आउँछन्, दिउँसो पनि घुम्छन् बस्छन्। कोही भत्काएर त्यस्तै गइहाल्छन्, पाइप छोडिदिन्छन्। भत्काएको पाइप म जम्मा गरेर राखिदिन्छु। रातिमा एक्लै कसरी जाने? तिनीहरू हतियार लिएको हुन्छन्, के लिएको हुन् के थाहा, एक्लै त मारिहाल्छन्। एक्लै एक राउन्ड त कमसेकम 7-8 बजे त घुमिहाल्छु, त्योभन्दा राति त घुम्न सक्दैन एक्लै म।
पर्यटन प्रवर्धन गर्ने सोचका साथ करोडौं रुपैयाँ खर्चिएर कान्ति तालको सौन्दर्यीकरण गरिएको छ। ठेकेदार कम्पनीलाई जिम्मा दिएको बहाना बनाएर नेपालगञ्ज उपमहानगरपालिका यसको संरक्षण र देखरेखबाट पन्छिँदै आएको छ। नेपालगञ्जलाई आर्थिक रूपमा सबल बनाउन यो तालले टेवा पुर्याउने आशा गरिए पनि सरोकारवाला निकायले ध्यान नदिँदा राज्यको करोडौं रुपैयाँ बालुवामा पानी हाले जस्तै फिस्स हुने निश्चित छ।